धरहरा जानको लागि लिफ्टबाट धरहरा जानको लागि यहाँ लाइनमा बसिराखेका छौँ।
हामी यहाँ धरहरा जानलाई
रमाइलो भएको छ।
भएन है रमाइलो त। पहिलाको धरहरा।
पहिलाको धरहरा पनि छ। पहिलाको धरहरा धराप मात्रै रहेछ, धरहरा होइन धराप।
यो चाहिँ अब हामी चढ्न लागेको सेतो टावर धरहरा।
बालेनको सेतो टावर, केपीको धरहरा, बालेनको सेतो टावर।
बुवा खै त मम्मी?
बाथरुम जानुभएको छ।
के अरे?
जङ्गबहादुर राणाले बनाएको धरहरा, केपी ओलीले बनाएको धरहरा, बालेनको सेतो टावर।
जानु नि त फोटो खिचाउन।
यसो यो धराप रहेछ, धरहरा होइन धराप रहेछ। यो जङ्गबहादुर राणा फँगालेको अरे माथिबाट, 20 तला माथिबाट।
ल त जानु।
कस्तो धराप
पानी आयो मम्मी,
धराप रहेछ, धराप धरहरा धराप रहेछ। त्यो धरापमा मान्छे चढेर कतिजना मरे 72 सालको भूकम्पमा।
पानी पर्यो। धरहरातिर देखाउनु।
यता धरहरा 20 तला माथि हामी जाँदैछौँ। यहाँभित्र लिफ्ट छ। पहिलाको धरहराभन्दा धेरै सुविधाजनक धरहरा बनेको छ केपी सरकारको पालामा। बालेन्द्र सरकारले जे जस्तो भन्यो भने यो धरहरा राम्रै बनेको हो। कति रमाइलो छ।
ऊ त्यहाँ बुवा लाइन लाग्नु भयो।
धरहरा लिफ्टमा जानको लागि हामी लाइनमा लागिरहेका छौँ। कति पार्क पनि छ, उता पानीको फोहोरा पनि छ। कति रमाइलो। 200 रुपियाँ टिकट, विद्यार्थीलाई 100 रुपियाँ, अरूलाई 200 रुपियाँ टिकट लाग्दो रहेछ। आउनु होला धरहरा चढ्नको लागि। काठमाडौँ आउनुभयो भने नभुल्नु होला धरहरालाई। धेरै राम्रो लागेको छ। पहिला त म पनि नआउने भनेको थिएँ, पछि यसो जानु पर्यो, पुरानो धरहरा के कस्तो भएको रहेछ भन्ने पनि जिज्ञासा लागेको थियो। अहिले नयाँ धरहरा छुट्टै ठाउँमा रहेछ, कता साइडमा रहेछ भन्ने पनि लागिरहेको थियो। नजिकै रहेछ, 8-10 मिटरको फरकमा। एकदम राम्रो। लगानी चाहिँ कति अलिक धेरै नै लाग्यो भन्ने सुनेको।
के बाले घुस खायो होला नि?
केपी बाले घुस खाएनन्, केपी बालका झोलेहरूले घुस खान सक्छन्।
झोले मध्ये हजुर पनि हो त एउटा झोले। हले खानुभयो?
होइन, अरू अरू नजिकका झोलेहरू।
अनि के अरे मम्मी?
अहिले सब बुवा उता लाइनमा लाग्नुपर्छ। यसो धरहरा मा जानको लागि माथिल्लो 20 तला माथि जानको लागि लाइन लाग्नु पर्दो रहेछ। डाइरेक्ट हिँडेर जानेलाई लाइन लाग्नु पर्दो रहेछ, लिफ्टमा जानलाई धेरै लाइन लाग्नु पर्दो रहेछ, धेरै पैसा हुँदो रहेछ। आज शनिबारको दिन भएर पनि होला धेरै भिडभाड भयो। हुन त अरू दिन पनि बिदा थियो, आज चाहिँ विशेष मान्छे घुम्नको लागि नै प्लान बनाएको भएको भएर होला धेरै भिड भयो। हामी चाहिँ कान्छी र म हिँडिरहेछौँ, यसो रमाइलो साइट सिन गरिरहेछौँ। उता पार्क पनि रहेछ, त्यो बगैँचाहरू पनि रहेछ, अनि फुलबारी रहेछ, कस्तो राम्रो। हामी गइरहेछौँ।
के गर्नुहुन्छ? पहिला कस्तो पानी रहेछ यहाँ त, भिज्यो सबै, भिज्यो पानीले। ऊ परकोमा जाम मम्मी। हजुर
त्यही राम्रो,
यता कता? यस्तो फोहोर पानी।
त्यही राम्रो
के अरे?
फोटो हो। अहिले धरहरा, मलाई धरहराको धेरै माया लाग्यो, रमाइलो रहेछ, पहिलाको भन्दा धेरै रमाइलो रहेछ, राम्रो रहेछ।
पाँच धारा पनि रहेछन् मम्मी, पाँच धारा हो कति धारा हुन्,
घुम्न आएको पाँच धारा पनि रहेछ। धरहरा अहिलेको चाहिँ त्यस्तो झराप छैन होला, पहिलाको चाहिँ अलि झरापै थियो।
यहाँ पनि रहेछ त।
ए सिसी क्यामेरा पनि रहेछ,
ए यो त राम्रो रहेछ त, यहाँ फुलसुल अघि नोटिसै गरेको थिएन।
राम्रो रहेछ, धेरै राम्रो रहेछ, राम्रो।
जाम मम्मी अब, मलाई त फेरि टोइलेट लागेको।
जे छ काठमाडौँमा छ,
के अरे
जे छ काठमाडौँमा छ, बाहिर अरू जिल्ला हेरे रहेछन्। देशको बजेट जति सबै काठमाडौँलाई छ। नेताहरू जुन जोगी आए पनि कानै चिरेका भने जस्तो गर्छन्। बाहिरको विकास गरेको देशको विकास, बाहिरको विकास गरेको देशको विकास गरेको देखिन्थ्यो।
अलि चर्को बोल्नु न, यहाँ सुनेन।
काठमाडौँको मात्रै विकास गर्छन् नेताहरू पनि। अब आफै बस्ने ठाउँ मात्रै।
नै झापामा बनायो त केपी ओलीले भ्यू टावर।
झापामा पनि त्यो भ्यू टावर बनाए खासै अब त्यो भ्यू टावर झापा मात्रै बनाएर भएन। त्यो भ्यू टावरले खासै केही फाइदा गर्दैन। जनतालाई चाहिने बाटोघाटो, पानी, बत्ती, बिजुली त्यो बनाउनु पर्यो।
बत्ती बिजुली एउटै हो।
बत्ती बिजुली एउटै हो। धरहरा लाइनमै छौँ हामी, अझै लाइन छ।
अझै लाइन छ,
मान्छेहरू धपाधप धपाधप घुसिरहेछन्।
तर अब हामी आइपुग्न लागिसक्यौँ। ल त अब पछि माथि गएर भेटौँला। मम्मी
अब हाम्रो पालो आउनु लाग्छ। धरहरा हामी जाँदैछौँ। यसपछिको पालो हाम्रो हो। रमाइलो भइरहेछ। 2 घन्टा लाइनमा बस्यौँ, अहिले बल्ल पालो आउनु लाग्छ। हाम्रो पालो छ। एकचोटिमा 7जना मात्रै जान पाइँदो रहेछ। दुईवटा लिफ्टहरू रहेछ, एउटा बिग्रेको रहेछ, एउटा मात्रै सञ्चालनमा रहेछ। जाने बेला त साह्रै भिड हुँदो रहेछ, आउने बेला चाहिँ त्यति भिड हुँदो रहेछ। हिँडेर जान्छु भनेपछि फेरि लाइन बस्नु पर्दो रहेछ। 20 तला माथि हिँडेर जान सक्नु पर्यो फेरि। पुरानो धरहरा चढिसकिएको थियो, त्यो भीमसेन थापाको पालामा बनेको धरहरा। यो चाहिँ केपी ओलीको पालामा बनेको हो। बालेन सरकार त फेरि यो धरहरा नभएर सेतो टावरको रूपमा परिणत भएको छ। भत्काइदियो धरहरा भन्ने अभियानका साथ 2075 सालबाट सुरु भएर 78 सालमा चाहिँ यो सुचारू भएको धरहरा हो। धेरै राम्रो छ, 20 तलाको छ, लिफ्टको सुविधा पनि छ, हिँडेर जान पनि सकिन्छ।
हामी कुर्दैछौँ यहाँ।
गइगयो त जाँदैछौँ तल्लो तलाबाट, भुइँ तलाबाट 20 तला माथि जाँदैछौँ लिफ्टमा। तला चाहिँ पहिलो तला अब बन्द भयो ढोका।
दोस्रो तला गयो।
खै कहाँ कहाँ देखाएको छ? हामी धरहराको माथिल्लो तला 20 तला माथि टुप्पोमा आएछौँ। धेरै धेरै रमाइलो छ यहाँ आउँदाखेरि। काठमाडौँ सहर पुरै देखिएको छ। धरहरा
अलि बेसरी बोल्नु।
हामी धरहराको माथिल्लो 20 तला माथि आइपुगेका छौँ। I love Dharahara. धरहराबाट काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटै जिल्लाका विभिन्न स्थानहरू यहाँबाट हामी दृश्यावलोकन गरिरहेका छौँ। धेरै रमाइलो भएको छ।
राजाको दरबार कस्तो होला साली?
घुमाइदिनु बाटो नौतले धरहरा, घुमाइदिनु बाटो।
नौतले धरहरा घुमाइदिउँ।